भन्दैमा मेरो व्यापार नहुने हुन्छ? म लाइभ आइरहेको छु भन्दैमा मेरो व्यापार नहुने हुन्छ? हो नि, हो नि जानकी सिस, त्यस्तै हो, त्यही भएर अलि टाढै बस्नुपर्छ। Thank you कल्पु सिस, भेटौँला नि, नमरी बाँचे कालैले साँचे भन्छ नि, भेट भइहाल्छ नि बहिनी। हामी आफ्नो दिदी बहिनी हो, नेपाली दिदी बहिनी हो, जता पनि भेट भइहाल्छ नि, होइन डियर? हो नि। Thank you कल्पु सिस। के भयो दिदी, के देख्यो र बहिनी? दिव्या सिस के देख्यो र के भयो भन्नलाई? कस्तो मैले के भयो भनेको छु र डियर? के सुन्नुभयो? 2-3 दिन लाइभमा देखेन, कस्तो मन आत्तिन्छ कता। होइन, हाम्रो कस्तो हुन्छ भने आफ्नो आफ्नो सेक्टर हुन्छ नि त बिजनेसको पनि। म त नयाँ बिजनेस गरेर मान्छे हो, कति ठाउँमा कार्यक्रमहरू त्योहरू पनि हुँदो रहेछ, अनि केही कामहरू पऱ्यो भने पनि आउँदिनँ, त्यस्तो केही छैन। म एकदमै ठिक छु, एकदमै फिट एन्ड फाइन पनि हुन्छु, टेन्सन लिनु पर्दैन जानकी सिस। कस्तो रिसाउनु भएको रे? किन रिसाउनु र? रिसाएको देखिन्छ, जस्तालाई तस्तै आन्सर गर्ने हो, चुप्प लागेर चाहिँ बस्दिनँ। आन्सर चाहिँ दिएको ल प्लिज। आन्सर दिँदाखेरि रिसाएको भने रिसाएको भन्नुहोस्, केही फरक पर्दैन मलाई। अब कसैको राम्रो हुनु पनि छैन, कसैसँग लोलो पोतो लाएर जिन्दगी जिउनु पनि छैन। तपाईँले दिएको कमेन्ट अनुसारको रिप्लाई दिँदाखेरि म रिसाएँ भन्नुहुन्छ भने रिसाएँ भन्नुहोस्, केही फरक पर्दैन मलाई चाहिँ। Hi hi hi. यो मेरो त एन्टीलाइट पनि होला, मेरो आँखा एकदमै सेन्सिटिभ भन्नाले त्यो धुलोले गर्दा चाँडो भइहाल्छ, बिहानैदेखि हिँडेको हुन्छु नि त स्कुटीहरूमा। हो नि जानकी सिस, म त मैले भने त चुप लाग्नेले त मान्छेलाई त हेपेर अनि जे बोल्दा पनि जस्तो बोल्दा पनि हुन्छ भन्ने सोचेर अति गर्ने रहेछ नि त। सुसिना सिस, मेरो कपाल झर्दैन नि डियर, मेरो किनकि कपाल कर्ली हो, नुहाएको दिन मात्रै अलिकति गतिलो देखिन्छ, नत्र कपाल कर्ली भएको हुनाले यो झरेको जस्तो देखिएको होला, कहिले बढ्दा पनि बढ्दैन, अनि कर्ली नै हो डियर। खाना भयो दिदी? मैले खाएको छैन हजुर, हजुरले खानुभयो? त्यही भएर म छुच्चो हुन्छु नि सबैसँग, चित्त नबुझ। हौ रहेछ जानकी सिस, किनभने मान्छेले यस्तो हेप्ने रहेछ कि त्यो के अरे आफूले गर्दै नगरेको कुरा गर्दै नगरेको कामलाई पनि सहेर बस्दाखेरि एकदमै हेप्ने रहेछ। यहाँनिर जहाँनिर जसले जवाब जस्तो दिन्छ त्यसको जवाब चाहिँ दिनै पर्ने रहेछ, होइन भनिदिनुहुन्न भन्नुहुन्न यस्तो कुरा भन्दाखेरि झन् जे पाए त्यही मैमाथि गर्नुभएको छ क्या। अनि त्यही भएर जवाब दिँदाखेरि कस्तो रुखो बोल, रुखो भने के भयो त? हो नि, हो नि जानकी सिस, म रेस्ट गर्दिनँ नि, किन र मेरो डार्क सर्कल बसे मैले के हुनेछ र? म कुनै सुन्दर सौन्दर्य प्रतियोगितामा गएँ भने पनि डार्क सर्कल ढाक्ने खालको फाउन्डेसन लगाएर भए पनि पार्टिसिपेन्ट लिइहाल्छु। के भएर डार्क सर्कल मेरो चिन्ता नलिनुहोस्, आफ्नो लिनुहोस् ल बहिनी। बहिनी हो कि दिदी हो कि आन्टी हो कि काकी हो कि को हो, मेरो चिन्ता नलिसे ल हजुरले। हजुर चाहिँ आफ्नो हेल्थको केयर गर्नुहोस्, आफ्नो स्किनको केयर गर्नुहोस्। म त अब मेरो त एजले नै डाँडा काटिसक्यो, अनि रहेको कुरा मलाई सौन्दर्यतासँग त्यस्तो डर लाग्दैन कहिले पनि। म सौन्दर्यतालाई भन्दा पनि आफ्नो मेहनतलाई अगाडि बढाएर लिने महिला हो, त्यही भएर सौन्दर्यतामा म कहिले पनि डराउँदिनँ बहिनी ल। मेरो डार्क सर्कल बसोस् कि मेरो रिङ्कल आओस् कि त्यो मेरो टेन्सन होइन ल। अनि तिमीसँग मैले के चाहिँ ओभर थिङ्किङ गरेँ डियर सुसिना? के गरेँ ओभर थिङ्किङ? त्यसको मिनिङ के हो बुझाइदेऊ त बहिनी। तिमी त इङ्ग्लिस जानेको मान्छे, म त अङ्ग्रेजी जान्दिनँ बहिनी। सबैजना डबल ट्याप गर्नुहोस् ल। हेलो आन्टी, नमस्ते नमस्ते। खाना खाएको छैन, अब एकछिनमा खान्छु म। फुलको आँखामा फुलै संसार हो नि, त्यही हो।
के रे नबोलेपछि सबैजना डबल ट्याप गर्नुहोस् ल। हो नि सासासिस हो नि। आजभोलि कता होइसिन्छ? म काठमाडौँमै छु हजुर। नमस्ते नमस्ते रिता सिस, के छ खबर हजुर? हस् हस् हस्। बुटिक त बिहान हो नि त, हाम्रो अनलाइन हो, बुटिक कुरिराख्नु पर्दैन। अर्डर आएकोहरू अर्डर लिने हो अनि त्यसपछि सबैलाई पठाइदिने हो, त्यही हो हाम्रो त्यो पसल होइन मेरो चाहिँ। हो नि शोभाशिष, धेरै धेरै माया। यस्तै हो, सहेर नै सायद यतिसम्म हेपिएको होला सायद। सह्यो भने सय जरा हुन्छ भन्थ्यो, तर त्यो होइन रहेछ। अहिले चाहिँ मैले चाहिँ के सिद्धान्त अप्नाएको थियो भने सहने मान्छेको 100वटा जरा हुन्छ अरे, राम्रो हुन्छ अरे भन्ने सिद्धान्तलाई त अप्नाएको थिएँ, तर अब चाहिँ त्यो सिद्धान्त चाहिँ होइन रहेछ भनेर मैले चाहिँ परीक्षण गरेँ नि त मेरो जिन्दगीमा। अनि त्यही भएर होइन रहेछ, त्यो उखान त उखानमै रहेछ, यो चाहिँ होइन, व्यवहारिक जीवनमा चाहिँ सहनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ अहिले भोग्दैछु म चाहिँ बहिनी। धेरै राम्री भएर बहिनी, म कहाँ राम्री छु? यो फिल्टरले अहिले म फिल्टर निकाल्यो भने तिमी त तर्सिन्छौ मेरो बहिनी। के को घमण्ड गर्ने हो र? रूपको घमण्ड कहिले पनि नगर बहिनी, आफ्नो स्वास्थ्यको घमण्ड चाहिँ गर्दा हुन्छ, रूपको घमण्ड कहिले नगर ल बहिनी। मैले सिकेको कुरा, मेरो जीवनको कुरा, अहिले मेरो यो फिल्टर निकाल्यो भने तिमी आफै तर्सिन्छौ। अनि रहेको कुरा घमण्ड किन गर्ने बहिनी? मैले के गर्नु छ अब रूपको घमण्ड गरेर? मसँग रूप के छ, के देख्यौ तिमीले बहिनी? हो नि रिता सिस, मैले रूपको घमण्ड गरेर यो बहिनीलाई चाहिँ कति हाँस्नु, कहिले के बोल्नुहुन्छ, कसको कुरा के बुझ्नु मैले बहिनी, कति के चाहिँ घमण्ड गरेछु बहिनी, मेरो बहिनी। दर्शन दिजु, दर्शन दर्शन। यस्तै हो, आउँछन् जान्छन् हजुर, आउँछन् मान्छे आउँछन्, उनीहरूले यस्तो हो बोलेन भनेर पनि सायद धेरै बोलेको पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर अब जस्तो मलाई जवाब दिन्छन् त्यो जवाब चाहिँ मैले पनि दिन्छु। हो नि, एटिट्युड नै धेरै हो र किन छैन? छ, घमण्ड छ, पौरखी हात छन्, तसँग मागेर हात फैलाएर खाएकी छैन, बुझिस्? के भयो त? पौरखी हात छन्, अहिलेसम्म 16 वर्षदेखि दुःख गर्दै आएको, अनि पो यो ठाउँमा बोल्न सकिरहेको छु। तँलाई एटिट्युडको कुरा गर्छ मसँग, किन नदेखाउने एटिट्युड? नदेखाउने तसँग जिउ हजुर गर्नलाई किन झुक्ने तसँग चाहिँ भन्न? स्वावलम्बी छु, पौरखी छु, म मेहनती छु, अनि घमण्ड गर्छु, के भयो त? उफ, यसको कुरा सुन्ने, मेरो कुरा नसुन्न त, जान, तँलाई बोला हो र मैले यहाँ, जान उतापट्टि त जान, मलाई ब्लक गर्दैन, तँलाई मैले बोलाएको छु र मेरो कुरा सुन्न आइज भनेर कि इन्भिटेसन कार्ड पठाएको थिएँ हो बहिनी तँलाई मैले? बहिनी मैले तँलाई इन्भिटेसन त पठाएँ जस्तो लाग्दैन। म आफ्नो आफूलाई यति धेरै माया गर्नु हुने टिकटक फ्यामिलीलाई त पठाउँदिनँ, बिचरा सबैजनाले मलाई त्यत्तिकै माया गरिराख्नु भएको छ, मैले कसैलाई त पठाउँदिनँ। तँलाई बहिनी मैले इन्भिटेसन त पठाएकी थिइनँ होला। यस्तै हो पारुसिस, यिनीहरूसँग जस्तो बोल्छ नि म त्यस्तै जवाब दिन्छु यसलाई। Thank you भूमिका सिस। हो नि पूजा तामाङ सिस, उसलाई हेर्न मन लाग्दैन अरे, अनि मेरो लाइभ आउन बित्तिकै जति घन्टा म लाइभमा बस्छु त्यति घन्टा हेरेर बस्छेँ फेरि। नमस्ते दी, नमस्ते नमस्ते।
दिनु त पर्छ, नदिएर त हेपेको हो नि हजुर। हो नि अन्ता सिस, मन्जु सिस भइहाल्यो नि 50 वर्ष जति। यस्तो हो सृष्टा सिस, यस्तै हो। हो नि, आफूले जस्तो सिकेको त्यही गर्ने। तर मैले चाहिँ अब त्यो हुन्छ नि कतिपय त अब नराम्रो अरू त्यो आफूले त्यहाँ त्यो शब्द उच्चारणै गर्न नमिल्नेको चाहिँ म त्यसलाई ब्लक गरिदिन्छु। यदि मैले उच्चारण गर्न मिल्ने, मेरो जवाफले मेरो आँखाले देख्न मिल्ने त्यो शब्दहरू मैले उच्चारण गर्न सक्ने शब्द छ भने चाहिँ उच्चारण गरेर जवाफ चाहिँ दिन्छु। अब चाहिँ हो नि पारुसिस, हो नि। अँ हो नि निरुसिस, त्यो के अरे कस्तो हेर्नै मन लाग्दैन भने हुन्छ, अनि यसलाई त देख्नै मन लाग्दैन भनेर अनि मेरै फोटोमा कमेन्ट गरे हुन्छन्। अनि कस्तो खुसी लाग्छ, जे भए पनि देख्न मन नलाग्नेले फोटोमा कमेन्ट गर्नु भनेको त त्यो जस्तो भाग्यमानी को होला। Thank you Shri Radha sis. हो नि सरिता सिस, त्यही हो। जवाब दिएन भनेर त कति हो कति झन् झन् ओहो जहिले पनि एउटै कुरा, न कसैको केही खाइदिएको छु न कसैलाई मैले त्यसरी गाली गरेको छु जस्तो लाग्छ। त्यत्तिकै हजुरहरू जस्तै उहाँहरूलाई पनि त्यसरी नै यहाँ रिप्लाई गरेको त हो नि, अरू त मैले केही बिगार्दै छैन उहाँहरूको त। किन र सुप्रिया सिस त्यस्तो? Thank you Puja sis. सबैजना डबल ट्याप पनि गर्नुहोस् ल। अनि मेरो फर्स्ट सेकेन्ड के खाएको लुकी लुकी रे, खाएको कुरा देखाउनु हुन्न रे त्यही भएर हो नि। एमएस सिस, दर्शन आन्टी, दर्शन दर्शन, के छ खबर? सबैजनालाई धेरै धेरै माया। गर्मी धेरै बढिरहेको छ, आफ्नो केयर गर्नुहोस् ल।